एखुन पौवा भागमा पर्छ, ब्याग गर्ने गाह्रो हुन्छ।
हेलो साथीहरू, ल स्वागत छ। आज फेरि हामी माछा मार्न जाँदैछौँ। आज चाहिँ इन्डियाको विकासे माछा होइन, बुहारी नै व्यवस्था गरौँ कि आज
आज चाहिँ कहाँदेखि बगाएर आएको?
यो मोटो छ नि, मैले फुलझरमा देखेको थिएँ त्यहाँ
चाहिँ बुहारी व्यवस्था हुन्छ जस्तो लागेको छ। आज पुरै तयारीको साथ गइरहेछ। आज चाहिँ लाउने भाँडा पनि तसला झोला सब लिएर हिँडिरहेछ।
फुलझरको बाटोमा एउटा देखेको थिएँ।
आज कहाँको माछा भनिदिनु न,
आज पुरा व्यवस्था। आज चाहिँ
कहाँदेखि बगाएर ल्याएको?
त्यही अब इन्डियाकै हो, आज इन्डियाकै हो है, इन्डियाकै हो।
आज श्रीलङ्का होला।
अब हामी जाँदैछौँ, यहाँ पुरै तयारी भइसक्नु भएको छ। आज नि खाना नबनाउनु माछा, आज चाहिँ धेरै भेराइटिजको माछाहरू हामी लिएर आउँदैछौँ। ल ल ल ल, दुवै कतार जाऊ है, हतार हतार।
ल अब चाहिँ हामी माछा मार्नलाई अटोमा चढेर जाँदैछौँ।
अड्केछ डिलिट गर्नु,
यो त पुरै अड्किन्छ हौ पेनाज भिडियो हुँदैन नि।
अस्तिको भिडियो सब डिलिट गर्नु। कमाउनु पनि पाउनु अहिले कमाएर हो। ब्याग गर्ने गाह्रो हुन्छ। ए राख्नु न ती ब्याग गरेर निकाल्ने बेला गाह्रो। ठिक छ त्यहाँ होस् त। जान्दा
पहिला त्यहाँको चाहिँ व्यवस्था हुने कि भनेर भाग्यो भने
मैले
के हुन्छ आमा? यसले चाहिँ बिराले झार्ने ए घाँस। ओ my God, हामी एकदम भयङ्कर ठाउँमा क्यामेरा छौँ।
दिदीलाई त म यसो घाँटीमा पक्रेर पनि तल झार्छु। उता नजाऊ न, कहाँ गएको त?
कहाँ यहीँदेखि जाने हो?
ऊ यताबाट म हेर्छु,
अगाडि जाउँ, अगाडि होला।
अगाडि
म
जाउँ न, कोदालोले अलिअलि बनाउँदैछौँ न।
होइन, अगाडि होला त।
भर्याङ
हेरेर आउँछु त।
भत्काउनु हुँदैन माछा मार्छ।
भरे उनीहरूको खेतमा हुन्छ।
खेत हो रे यो। आम्मा यस्तो झारले त कस्तो पास छ त खत्रै। कहाँ? ओ खुट्टा पो पोल्यो त।
राम चाहिँ कस्तो कालो है।
बडा।
यो खाने होइन।
खाने निहुरेको पो होइन।
ल ल ल यता छिटो छिटो
यहाँ पनि ए दिदी यत्रो के हिँडेको मुङ्गी कति लामो छ त, ए तिमी त्यसरी फाल्नु हाल्नु न, कस्तो भने उहाँ ठाउँ छ त।
छिटो हिँड छिटो।
यहाँ यत्रो
ल जेम्स पक्ड, हामी फाल्छ। झुल्दियो।
यसलाई नै सुरुवात गरिहाल्नु नि।
कहाँ अरे
यत्रो के अब यति लामो मुङ्ग्री
लु अनि पानी चाहिँ कताबाट कटाउनु?
थुनी हालौ न, पानी थुप्रो आएको।
कहाँ थुन्नु? वहीँ त थुन्नु।
यसको त पानी कट्छ होला दिदी, त्यताबाट
तर ओ ठुलो छ नि, थुप्रो खन्नु।
खन्नुपर्छ सन्धिले सिधा
ओ कस्तो खुट्टा पोलेछ त।
त्यहाँ आउनु न, के के खन्ने खन्नु।
सिस्नो लागेको रहेछ
यहाँ मुङ्ग्री नै हो त्यो।
हो।
आउँछ त्यहाँ
ओ यहाँ अगाडि जाल थापेको न झोल।
जाल थाप्छ जाल थाप्छ।
यो त कस्तो गर्मी भएको त, कसरी थाप्नु ल आउनु त भेना दुईजना।
अब चप्पल जुत्ता त अब के लगाएको?
ले ल 1 2 3।
ल त म यताबाट कुरेर आउँछु, पानी माझेर थापेर राख्नु।
नातिनी घुङ्गी खानु
ए अहिले होइन सन्दीप, अहिले त्यहाँ बिचमा पस्नु हुँदैन।
अँ
फोनको नम्बर दाबी
के गर्ने हो, कहाँ लाउने हो? यहाँ अलिअलि उसले हाल्यौँ न माटोले।
पर्दैन के,
ऊ माछा
ए
पर्दैन कि पर्दैन।
पनि त्यही भएको
होइन यति लामो छ
होइन, हिले गरेहरू छ कि
गरे नै हो कि अब।
तपाईँलाई छोटो भएको क्या
यस्तै नखाने खान्छ त उहाँको मान्छेले, बर्दियाको मान्छेले।
फेरि अड्क्यो, फेरि अड्क्यो।
अड्क्यो अन्त गर्दै
ल गङ्गटा माछा लु लु छिर्यो भित्र।
ए बाबु यहीँको गर न, यहीँ तल गर न, त्यहाँको हो, त्यहाँ पानी हुन्छ, पानी स्वाट्ट त्यहाँ आउँछ।
ओ ल ल गङ्गटा ओइ हो नाचो
कति ठुलो।
खै कत्रो छ गङ्गटा?
घरै पुरै।
झिँगेमा त हो कि यिनीहरू, यहाँ झिँगेहरू पनि रहेछ त।
ऊ के पर्यो?
त्यो सिँगीको बच्चा, सिँगी हो कि मुर हो कि त्यसलाई
ऊ मुङ्ग्रीको बच्चा कहाँ थियो?
ज्वरो खाएको हौ फेरि यस्तो
कहाँ सानो छ कि ठुलो छ? त्यहाँ हेर्नु न दुलो पनि।
ल ल
यहाँ त खालि उयो रहेछ काँटीमा।
हर्कायो भने नि त्यो टाउको। अब चाहिँ हामी
बिस्तारै त्यहाँ ब्यालेन्स नसाथिनु, पानी पो हतार
ए झन्डै झन्डै
अनि तलदेखि तपाईँले फेरि मलाई तान्छ त म पनि झर्छ त। त्यो कस्तो
अनि के मारो दिन्छ त्यहाँ?
के हो त्यो?
थोरै मारो दिन्छ हौ त्यहाँ।
मुङ्ग्रो मुरो लिएर आउँछु।
ए ल अब हामी लाग्दै गयो है।
त्यता जाने होइन एकछिन,
कता?
मेरो त केही छैन
घर।
दबाई लिएर हिँड्नु
त्यही त।
घर।
ऊ लु लु लु
ल हो कत्रो मान्छे पो आइसक्यो।
माछा मार्न आएको। मलाई देखेपछि सर के भाइ हो भने तपाईँलाई चिन्यो। अब चाहिँ हामी घरतिर है गाइस। हजुर। ओ खै जोडे कोही माग्ने जस्तो छ, लुगा सुगा खोलाएको टिपिने हो त हो।
माछा मारेर फर्किसकेका छौँ हामी चाहिँ। यो मियाखोर जङ्गल आइसक्यौँ। माछा मार्दा मार्दा सबै थाकिसक्नु भएको छ। थकित कोदालो चलाएर यतातिर थकित।
एउटा बामले के गरेर हामीलाई
यो बाम
हामी मन्दिर आइपुग्यो है।
आउला नि त्यो दिन पनि हो। दुई चार वर्षपछि आइहाल्छ त्यो दिन पनि। हजारै पनि त्यसलाई होइन, आधा म खुवाइहाल्छु।
बाफ्रे
आउने बेला आलु पनि प्याज पनि लिएर जाऊ भन्न चाहन्छु।
त्यो चाहिँ आफ्नो जिम्मामा है भनिदिन्छु। पुलिसले भन्नु ए मान्छे
ल सागरनाथ स्कुल,
चिरा आउँछ, प्याज पनि सस्तो रहेछ।
गेटबाट चाहिँ कसले छिराउँछ हौ मान्छे?
ए त्यो म छँदैछ सानोलाई इन्डियाकोले त रोक्दै रोक्दैन, नेपालकोले चेक गर्छ।
1-2 किलो ल्यायो भने एक बोरा ल्याउनु थाल्यो।
सागरनाथ गाउँको सबै अब पिचै पिच भइसक्यो।
अनि मान्छे पछि आउने हो, यति किलो फल्नाको, यति किलो फल्नाको, तिनजना गएको छ, चारजना, तिमी सायद चारजना भयो भने चारजनाको मनी 5-5 किलो पनि लिएर नजानु न।
यो बजार त अहिलेसम्म लागेको छैन।
साँझमा लाग्ने यो बजार।
त्यो बजार लाग्नु पनि पर्यो नि।
ए ल अहिले जेम्स काटी लिन आइज नानी,
किन?
त्यो जग्गा ठाउँ पऱ्यो।
ल हामी पोखरी डाँडा आइपुग्यो, अब घरको छेउछाउमा छ। प्रगति भइरहेछ सागरनाथ गाउँमा मस्त
साई बाबाको यो घर कसले इँटालाई त्यो आकाश।
आकाश।
यहीँ खोल्छ कि बाइकको? होला यहीँ खोल्छ, मलाई त्यस्तै लागिरहेको।
कसले हुन्थ्यो कसले यहीँ चल्छ बरु।
यहाँ आराम गर्ने ठाउँ, विश्राम स्थल। बजै सन्चै आरामै हुनुहुन्छ? बा त सही टाइममा निस्किनु भएको रहेछ त गाँठे। ल
कतिको
नै हाम्रो
ऊ एक अटो रे
विकास
ठुलो ठुलो माछा धेरै ल्याउनु न।
कोदालो बिर्सेर आएन नि। खोइ माछा अड्क्यो के हो गाँठे? ओइ
माछा।
ल माछा आइसकेको छ श्रीमतीजी। ल अब केलाएर कुनै तरुवा कुनै फ्राई गर्नु है। खोइ माछा कता देखाइदियो हाम्रो?
चटपटे बनाउ न,
बसमा माछा
खोइ माछा खन्याउँ न
चटपटे बनाउँ न हो।
सानो। ल ल माछा देखाइदिउँ। ए भाँडा यसमा लु न खनाइदिउँ न। ल त सन्दीप खन्याउँ, सन्दीप खन्यान।
माछा हेर्नु,
ल
त्यो डाकर
ल माछा यसमा खन्याउनु पर्छ।
अलिक ठुलो ठुलो चाहिँ यसमा, सानो सानो त्यसमा।
अनि गङ्गटाहरूको लागि अलग्गै।
यसमा
माछाको फोटो खिच्नु
माथिबाट यसरी गर न। ल माछा,
ओहो माछा त कति ठुल्ठुलो गाँठे। ओहो ल
ल।
ल
अझ यति नै भएको रहेछ।
गुन्द्रुक गुन्द्रुक लामो
अब घोगी, अब
नानी ऊ बढाइ मात्रै पो भयो बढाइ
गोगी गोगी खन्याउन अब।
नानु ऊ
वाह बाप्रे, घोगी पनि धेरै भयो।
गङ्गटा गङ्गटा
ल बालाई पुग्ने रहेछ घोगी।
गङ्गटा त्यहीँ झोलामा छ, गङ्गटा पनि।
गङ्गटा चाहिँ यहाँ
यिनीहरूले सबै उयो गरे।
गङ्गटा मसिनो माछाहरू ढुट्टो पारेर त्यसले खुट्टा चलाउँदा चलाउँदा त मसिनो त
ए यता गोनु।
ल गङ्गटा झोलैभरि छ।
त्यो झोलाभरि हो गङ्गटा।
ओइ लो भ्याङ्गै पो झऱ्यो।
भाँडा बनाउनु
ल ल ल हेर्नु माछा है,
अनि गङ्गटा पनि थुप्रै थियो त। तपाईँले त्यो बाबा त्यत्तिकै त्यो नभाँचेर भाग्यो नि, त्यो ठुल्ठुलो भाग्यो दुई तिनवटा।
माछा।
र्याउरा निस्केर हिँड्यो होला।
ल
तिमीले भाँचेन, मैले खुट्टा भाँचेँ भने
यत्तिकै राख्नुपर्छ भने आफै।
हजुर। माछा माछा
भाग्यो।
तिमीले भाँचेन अरे।
आबी माछा आबी
माछा हो सानो
खाने खाने
माछा
सानो माछा हो,
किरा पनि छ त्यो माछामा।
माछा हो।
अङ्कल आउन।
ल अब यसलाई झ्याम पारेर सरसो मसला च्याप्प पारेर
केलाउनु छिटो।
पनि नहुने
अनि भ्याप। ल एक सानो के चाल खबर
भोगी सोगी सबैको त हामीले मिसाएर कराप कराप।
यस्तो गरेपछि ल भयो भयो। ल ओके बाई बाई। आजको भिडियो अब यतिकैमा राख्नेछ। ओके।
सानो ल पक्ड ल, सानो ए पक्ड ल
बाबु।
च्याप्प चिप्यो भने अहिले सातो जान्छ।
अङ्कलको काम चाहिँ है निगुरे त्यति नै पाएको निगुरे थियो।
पक्ड।
ए तेरिका।
माछा भोगी गङ्गटा।